गर्दै सबलाई पार्छौ दङ्ग, रस पठाल्नु नाइकेहरूको कपट गर्छौ भङ्ग। कुरीति र बेथितिलाई छोड्नेवाला छैनौ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौ। च्वास्स चुस्स व्यङ्ग्य गर्छौ, कुरा गर्छौ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा। लौ हजुर रिसानीमा।
रिसानी माफ।
होइन कहिले गऱ्यो यस बेला फेरि? ल अचम्म, बाको पो रहेछ भनेको। बा होइन कहाँ हो भने तपाईँ? न तपाईँ हामीलाई फोन गर्नुहुन्छ न तपाईँको फोन लाग्छ, जहिले पनि स्विच अफ स्विच अफ भन्छ भनेको। अनि कहाँ हो बा तपाईँ? घर आउनु पर्दैन कि त्यतै घर जम गरेर बस्ने विचार छ र?
हेर न त्यहाँ, मैले फोन गरिरहेको छु, मलाई नै बोल्न दिन्न बा। ऊ मात्रै पत्र पत्र बोले बोले गर्छ। यता सुनिए, म अहिले एउटा कोटी होममा छु। यहाँ गुरुले मलाई तुलादानको जिम्मा दिनुभएको छ।
अब अनि त्यो तुलादान भनेको चाहिँ के हो र बा?
ओहो, यो विषयमा म त्यहाँ आएर बेली विस्तार लाउँला। अहिलेलाई यति बुझिराख, यो पनि एउटा पैसो कमाउने मेलो मेसो हो। अनि सुन, टाढा घरे कान्छाको हातमा 2000 पठाइदिएको छु, खर्च बर्च टार्दै गर्नु। म एक हप्तापछि आउँछु। अहिलेलाई फोन राखेँ मैले चन्दन घसेर।
ल ल बा ल हुन्छ, बरु अलि चाँडै आउनु है बा, यहाँ घर कस्तो शून्य भइरहेछ। हस्। अनि त चाहिँ काम उन्ट्या थिएँ नि, यहाँ बाको फोन आइरहेको थियो, बाले त पैसा पनि पठाइदिनु रहेछ रे। अनि के खान्छ बाले? त्यो कुटी होममा नि त्यो तुला धान हो कि तुला धन हो केमा जागिर पाइरहेछन् अरे क्या?
ए बाले त कोटी होममा जागिर पो खाएछन्, लु गजब गरेछन्, बल्ल बाले बुद्धि पुर्याएछन्।
अँ अनि यो कुटी होम भनेको चाहिँ के हो नि बाबु? कुटीमा बसेर होम हालिरहने हो?
अहिले जे पाए त्यही भन्दा दिदी नभनी पुट्याङ्ग पार्छु नि। यो कोटी होम भनेको चाहिँ हाम्रो देशमा खुद्रा पसलेहरूले समेत वार्षिक आय व्यय देखाएर सरकारलाई ट्याक्स तिर्छन्, तर यो कोटी होम भनेको यस्तो चिज हो नि जसले जहाँ जतिखेर गरे पनि सरकारलाई न ट्याक्स तिर्नुपर्छ न केही गर्नुपर्छ, करोडौँ झ्वाम पार्न पनि पाइन्छ, बुझिस्? फेरि यो कोटी होम भनेको जहाँ जतिखेर जसले लगाए पनि हुन्छ। कोटी होम भनेपछि मान्छेहरू लाइन लागेर चन्दा दिन आउँछन्, करोडौँ उठ्छ। न यो उठ्या पैसा सरकारलाई ट्याक्स तिर्नुपर्छ न हिसाब किताब नै देखाउनुपर्छ। अनि भयो नि त गजब। अब के गर्नु, मैले पाउनु पर्ने जागिर बाले पाएछन्, आफ्नो त्यही मोबाइल पनि फुटाइदियो।
होइन के भन्छ यो?
मोबाइल फुटाइदियो भनेको ए
कसले फुटाइदियो यो मोबाइल?
त्यो अध्यक्षको छोरो बिर्खेले नि।
किन नि
किन भन्छ अब यसरी फोटो खिचिरहेको भिडियो खिचिरहेको आएर जाम कि जाम फुटाइदियो। अब मलाई के,
त्यो अध्यक्षको छोरो त्यो लहौरेको यत्रो हिम्मत यो मोबाइल फुटाउने? खरदार जस्तो मान्छे भएर यसरी अर्काको मोबाइल फुटाउँदै हिँड्ने? हेर बाबु, त्यसले तेरो मोबाइल फुटायो, अब म त्यसलाई फुटाएर आउँछु। तँ यो मुला सुला अचार बनाउनु राखेको भित्र थन्का है, आज त म त्यसलाई कहाँ छोड्छु र?
अब तैँले के गर्छस् र? अब त्यसलाई जे गर्नुपर्ने म गर्छु। हेर हुँदा खाँदाको मेरो अनलाइन मोबाइल फुटाएर चकनाचुर पारिदियो। मलाई कति घाटा भएको छ त मलाई मात्रै थाहा छ, मलाई त पागलै बनायो यार। अब म यसै पागल उसै पागल, पागल मान्छेले जे पनि गर्न सक्छ। अब भाग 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 भाग।
हेर हेर यो कोप्चीको ताल, कति बेला भात पकाउलेर खाएर अफिस जाउँला भनेको अहिलेसम्म केरौ केलाएर बसिरहेको छ।
मलाई पनि त क्याम्पस जानु छ, तैँले केही काम सघाइदिनु हुँदैन? खाना मात्रै जाने दारे।
होइन ए कोप्ची, तैँले कलेज पढ्न थालेको कति भयो भन त? 12 कक्षा पढ्न थालेको कति भयो? त्यो तैँले 12 कक्षा पढ्दाखेरि पारी भुन्टे दाईको छोराले 2 कक्षामा पढ्थ्यो, अहिले एसएलसी हो कि एसएलसी दिने भइसक्यो अरे, एसई दिने भइसक्यो अरे। खालि कलेजो भनेकी छे, खालि कलेजो भनेकी छे, गर्ने केही होइन।
ओइ दारे, तैँले मसँग ठुलो कुरा गरेको, जसलाई कलेजसम्म भन्न आउँदैन कलेजो कलेजो भन्दै हिँड्छ, तैँले मलाई सिकाउने हँ? कतिवटा विषय कुन विषयमा डिग्री लिने तँलाई थाहा छ? गोरु ठुलो कुरा गर्छ मेरो अगाडि।
ए थाहा छ हे कोप्ची, थाहा छ
स्कुलको घन्टी नसुन्ने र तैँले मलाई कलेजको बारेमा सिकाउँछस्?
मलाई, सबै थाहा छ हे कोप्ची। कलेजोमा दोहोऱ्याइ दोहोऱ्याइ भर्ना हुने केटाहरू चाहिँ कलेजोमा राजनीति गर्न जाने हुन्, अनि तँ जस्तो केटीहरू चाहिँ जो जो पल्सर बाइकमा चढेर आएको छ केटाहरू, उनीहरूलाई टक्क जिउरो पड्कायो, आँखा झिम्कायो, लभ गर्यो, त्यस्तै गर्न जाने। हामीलाई थाहा छैन कोप्ची।
त मरिस होइन, मैले कोसँग लभ गरेँ?
अब
कोसँग लभ गरेँ?
एकछिन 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 ए उजेल, मलाई थाहा छ के, मलाई थाहा छ त्यो केटाको नाम आरबाट आउँछ, रवि के रवि।
तैँले हेपेको मलाई के भन्छु मलाई? के तेरो टाउको आर हो क्या?
ए ए ए उजेल, ए सिग्नल सिग्नल
हेपेको तैँले मलाई जानी हुन्छ आफू जस्तै सोच्छ लात दिएर म दाइ भनेर इज्जत गर्छु र म तँलाई मार्छु।
ए हात नहाल, हात नहाल,
मैले केटा छैन म को रवि? तेरो बाउ रवि?
हुने होला तेरो कोही। ए हात हात नहाल के भयो?
के गरेको यो?
यसलाई म
नगर त। दुई दिन म के घरमा भइन, तिमीहरूको रणाको मच्ची होइन।
तपाईँ नआएको भए मार्थ्यो यसले मलाई।
मैले यसलाई के मार्नु? यसले चाहिँ मलाई मार्न आँटिसक्यो बुवा। म कलेज गएको पढ्न होइन रे, केटा जिस्काउनु गएको रे। को त्यो रवि जस्तो कलेजको नाम छेड्छ मेरो यसले।
भइगयो नि त। अरे के गरिस् तैँले बहिनीलाई? यहाँ पाहुना आइरहेछन्,
के गर्नु त मैले आज?
लासो गरे है, लासो गरे, तपाईँहरूको गाउँमा म फेरि पनि आयो।
रवि भने त कवि आइपुगे त हे बुझेली।
त मेरो त मासु खाने भइसक्यो, म केही गर्न सक्दिनँ बस्थ्यो।
ओ ढेन्टुवा, अनि खै त मुइचाङलाई ल्याइनस्?
ए मेरो नाना मैचाङ त उता हेलम्बुमा जानुभएको छ तामाङ फिल्मको सुटिङमा।
के लम्बु?
हेलम्बु।
ए हेलम्बु, ठिकै भयो, मैले पनि दाँत बनाउनु पाएको थिइनँ। अनि तँ पनि किन आएको मलाई राम्रोसँग थाहा छ क्यारे।
तँलाई त सबै थोक थाहा भइहाल्छ नि, त चुप लाग्न।
भइहाल्छ नि।
उहाँ मलाई दोर्जेर डोलमा हेल्मुले कत्रो सम्मान गरे, कत्रो स्वागत गरे।
गरे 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 गरे।
यहाँ हेर त, यहाँ छोरो के मलाई यो डोलमा आन्टीले दिएर पठाएको हो।
ए हो र, रक्षा गर प्रभु रक्षा गर। डोलमा अन्टिल दिएको सुनकै हो कि क्या हो? अनि बा मैचाङले मलाई केही पठाएको छैन?
छ त नगर, बहिनी रिसाएर गएछ, म फकाउँछु।
ए ल
छोरी के गरे कि यो पाहुनाको अगाडि यसरी बेइज्जत नगर्न। त्यो दोर्जेले थाहा पायो भने के भन्छ भन्छ?
जेसो गर्छु मलाई के मतलब? त्यो अस्ति भर्खर यहाँ आएर गयो होइन, त्यसलाई फेरि किन ल्याउनु भयो?
अरे भगवान्, मैले ल्याएको हो त लाठी, उसैले जान्छु भनेर पछि लाएर मरिहत्ते गरेपछि मैले के गर्नु भन् त?
त्यो केटालाई यहाँ किन आउनु पर्यो? के काम छ त्यसको यो गाउँमा? ए त्यो केटा यहाँ किन आएको मलाई सब थाहा भइसक्यो। त्यो त्यही सुकेलाई भेट्न आएको।
थाहा पाएकी रहेछस् त, कसरी थाहा पाइस् तैँले?
हामीलाई थाहा हुँदैन त्यो सुके लभ गर्ने अनि त्यो फोटो दुनियाँ सहर घुमेर खिच्या रहेछन्, सबै फोटो मलाई ल्याएर देखायो कि त्यसले लभ गर्ने त्यो सुके, अनि यहाँ पाउन पाल्ने चाहिँ मैले।
अरे छोरी त्यसो नभन्न, बिन्ती छ क्या। एक छाक तैँले खुवाइदिएस्, अर्को छाक सुकुमाया खान गइहाल्छ।
म त सुकुमायालाई एकछिन एकछिन भेट्न जाने हो, बस्ने त म यहीँ हो।
भइहाल्छ नि। अब जिउ ज्यान सरकारी, दाल भात तरकारी।
ओए दारे, दाल भात चाहिँ तै पका, पानी चाहिँ म ल्याइदिउँला।
अनि उजेली चाहिँ किन रिसाएको काका?
बेला बेलामा औँसी पुँडे चढ्छ के त्यसलाई।
रिसाकी होइन बाबु, यसको बानी नै यस्तो हो। म दुई चार दिन सहरमा बसी मलाई घुर्की देखाएकी क्या।
ए भनेपछि मैले नै दाल भात तरकारी पकाउनु दिन आयो भने त बाउ।
हेर बाबु, दोर्जे त्यति टाढादेखि आएछन्। अघि बाटोमा भोक लाग्यो बाबु, खाजा खाएर जाउँ भन्दा होइन काका, उजेलीले पकाएको मिठो हुन्छ भनेर यहीँ खाने भनेर आएछन्। अब बहिनीको बानी तँलाई थाहा छँदैछ, फेरि पाहुना सत्कार गर्नलाई कसरी गर्ने भन्ने कुरो तैँले उहाँबाट सिकेरै आएको छस् त।
थाहा छ क्या, थाहा छ मलाई। पैसा न सैसा टिकट ट्यास ट्यास।
ले बाबु, आजको भान्सा तेरो है।
नुन कति हालौँ?
एक चम्ची हाल्न, एक डाँडो हाल्ने,
तेल नि तेल। प्याज हालौँ कि लसुन?
प्याज लसुन दुइटै हाल्नुपर्छ लाटा।
ल यो खाएर बस्दै गर्नु।
ल जा, मिठो बना है,
आइया।
अलि राम्रोसित हेरेर हिँड्न। अरे हैरानै पार्छन् मलाई त यिनीहरूले।
रिसानी माफ, रिसानी माफ।
होइन, के देख्दैछु म यो हिरा काजी र मैचाङले त बिहे पो गर्दैछन् त। अनि यो कतै सपना त होइन?
होइन बिर्खे, के टोलाइराखेको?
ए काका, अस्ति 1000 रुपियाँ पाउनुभयो?
कहाँ पाउनु, जम्मा 700 रुपियाँ पाएँ मैले।
ए काका, यो मेरो गालामा एकपल्ट झड्याम्म तोरीको फुल देख्ने गरी हान्नुहोस् त।
भाइ म दाउरा राख्छु भने। छिट्टै काका हान भनेर पो हाने त, मलाई किन हानेको?
मैले त सपना हो कि विपना भनेर चेक गर्नाले पो हान भनेको त। यसरी मान्छेलाई ढल्ने गरी हान्नुहुन्छ? उहाँ उता तिम्रो बाउले मुइच्याङलाई बिहे गरिसक्यो। ए मुइच्याङ, ए हिरा काजी मुइच्याङ, के गरेको तिमीहरूले यो?
के गरेको भन्छ? बिहा गरेको देखेन औषधि, यहाँ डिस्टर्ब नगर।
बिहा गरेको रे? यो मलाई सिधै धोका भयो। मुइच्याङ, तिमीले मसँग बिहे गर्छु भने केही न धोका।
यस्तो नराम्रो दारेसँग कसले बिहा गर्छ?
दारे नराम्रो मान्छेसँग कसले बिहे गर्छ रे? यो हिरा काजी पनि त जिब्रो बिग्रिएको छ नि, यसको पनि त जिब्रो बोल्दाखेरि तलाई त भन्छ, तलाई त भन्छ नि।
अँ बाउचा, त्यो मैले टटर मोटर टटर मोटर गर्यो भनेर तिमीले मेरो जिब्रो बिग्रेको भने होला वा? हाम्रो त बोल्ने स्टाइलै यस्तै हो।
मलाई अरू कुरा केही थाहा छैन। बिहे गरे पछाडि वडा कार्यालयमा बिहे दर्ता बनाउन त आउनु पर्ला नि। त्यस बेला मैले के गर्ने रहेछु जानेको छु। तिमीले टिकट टेस्टको लोभले योसँग बिहे गरे होइन?
टिकट टेस्टकै लोभले हो। के गर्छ तिमी? मसँग कस्तो कस्तो गाडी छ हेर्छौ तिमी?
खै देखा त, देखा त, गाउँमा गाडी ल्याएको छैन अहिलेसम्म।
आसे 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 ल हेर, यस्तो छ मेरो गाडी।
यस्ता जाबा फोटोमा गाडी त मसँग कति कति छ, तँसँग गाडी रहेछ फोटोमा, मसँग प्लेन छ। हेर्छस्? यहाँ हेर, हेर हेर हेर, हावा गफ होइन, हेर मसँग प्लेनै छ।
हावा गफ गर्छ।
खुब गाडीको धाक लाउँदो रहेछ। फोटोमा गाडी देखाएर गाडीको धाक लगाएर मेरी मुइच्याङलाई बिहे गर्न खोज्ने। यदि गाडीकै मालिक होस् भने खै गाडीको कर तिरेको रसिद छ, कर तिरे रसिद देखा छिटो।
ए तँलाई रसिद चाहियो? पख म दिन्छु रसिद।
ए मुइच्याङ आया, नखट न मुइच्याङ, आया आया, नारायण मुइच्याङ के अरे यो?
रसिद।
आया आया, के अरे नछोड्दैन, आया के अरे मुइच्याङ, आया आया, नपिट न भने मुइच्याङ।
ए दारे, सपनामा त मैच्याङ देखिरहेछस्, तँलाई अब म सपनामा होइन विपनामै मैच्याङ देखाइदिन्छु।
के अरे कि तैँले यो बौलाइस कि क्या हो?
के के बौलाउनु तँ चाहिँ बौलाइस्? खुब सपनामा मैच्याङ नगर न मैच्याङ भनेर छटपटाइरहेको थिइस्, त्यही भएर मैले ल त भनेर पानी हालिदिएको।
म त त्यो हिरा काजीले मैच्याङलाई सिन्दुर हाल्दै रहेछ बिहे गर्नलाई, त्यहीसँग भर्खर झगडा गरिरहेको थिएँ। तेरो त
उजेली खै यहाँ अध्यक्षज्यू, अनि तिमीहरूको पारा चाहिँ यो के हो, घैँटाभरिको पानी पखाएर यहाँ हेर के अरे उजेली, तेरो दाइको करामत। मलाई यहाँ न्याय चाहियो, न्याय। खै अध्यक्षज्यू?
ए पहिला नरिवल फुटाएर प्रसाद बाँड्ने चलन थियो, अहिले त मोबाइलै फुटाएर प्रसाद बाँड्दा रहेछन्। के के हो के हो?
कुन त के के हो तँलाई नै थाहा होला क्या अरे, जो चोर उसैको ठुलो स्वर। उजेली खै यहाँ अध्यक्षज्यू खै, मलाई यहाँ न्याय चाहियो, न्याय।
तँलाई के के चाहिएको हो? माग राखेर अनसन बस, त्यहीँ आउँछन् अध्यक्ष, यहाँ घरहरूमा नआइज।
अब जेमा पनि अनसन बस्नलाई म के डाक्टर गोविन्द केसी हो र?
ल है ल, यहाँ चाहिँ एकदम ठुलो बौद्धिक कुरा हुन थाल्यो, त्यसैले म यहाँ बस्नु उचित छैन। यसै त कामिरहेको छु। ए ठाइली, यो मोबाइल फुटाएको मैले फुटाएको भन्ने प्रमाण लिएर आइज, अनि त्यसपछि म बाउलाई बुझाएर म बाउसँग पैसा मागेर दिउँला तँलाई।
के?
पैसा न सैसा टिकट ट्याक्स। कस्तो जाडो।
कतै पनि देख्दिनँ त, कहाँ चाहिँ गयो होला त काका?
अब गयो होला नि आफ्नो घरायसी काममा। गाउँठाउँको मान्छे सहरा जस्तो कोठाभित्र थुनिएर टेलिभिजन हेरेर बस्दैनन्, त्यहाँ माथि सुकमाया परी।
किन र काका, सुकुमाया गाउँ डुलुवामा पर्छ र?
ए दोर्जे बाबु, तिमीले त्यो सुकमायालाई भर्खर चिनेका हौ, त्यो त अचम्मकी केटी हो, त्यो त मुडमा चल्ने मान्छे हो, मुडमा। अहिले त्यसको मुड राम्रो चलेको छ र तिमीलाई माया गरेकी हो। भोलि केही गरी त्यसको मुड चेन्ज भयो भने नि तिमीलाई फुटे आँखाले नि हेर्न सक्दिनँ त्यसले त चप्पलले हिर्काउन नि बेर लाउँदिन।
ओहो, त्यसो भए म के गरौँ त काका?
केही गर्न पर्दैन दोर्जे बाबु, तिमीले तिमी असाध्यै राम्री भनेर तारिफ गरिदेऊ, दङ्ग पर्छ। हेर बाबु, यो संसारमा सुन्दरी, सम्पत्ति र शक्ति यति हो। यी तीन चिज झिकिदेऊ त पृथ्वीबाट केही छैन, शून्य, जिरो। ए के भन्छ यो?
भाग भाग
के भयो? किन कराएको, किन भागो भने?
ठुलो भुइँचालो आउने सम्भावना छ, त्यही भएर भागेको म त ज्यान जोगाउन। अनि तिमीहरू चाहिँ किन भागेको?
काका यो मान्छे खुस्केर हो कि क्या? यसको यो छैन।
होइन नि दोर्जे बाबु, पहिला यसले अनलाइन पत्रिका चलाएको थियो, यसको मोबाइल कुन चाहिँले फुटाइदियो, त्यो बेलादेखि यस्तो भएको छ यो खुत्रुकै पारो नि बच्चाले।
ए भाग,
वा जाका त आफै भाग, तँलाई त म हामी किन भाग्ने, त भाग।
ए ए भाग भाग, ए भाग भाग
हेर त, हेर त, कहाँ हिँड्या मान्छेलाई कहाँ भगाइदियो भगाइदियो। जाउँ बाबु।
ए भाग भाग, ए भाग भाग, ए भाग भाग, ए भाग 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 भाग।
किन भाग्ने, किन भाग्ने, किन भाग्ने?
मेरो मोबाइल फुटाएर समाचार भाइरल बनाएको थिइस् हैन, अब यो समाचार भाइरल बना। भाग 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 भाग, ए भाग
दसैँ लगाएको रहेछ नि मलाई त। ए भगवान्,
यतिखेर भइसक्यो, होटेलमा केही पकाएको छैन, खाने मान्छे आयो भने के गर्ने होला?
के गर्नु नि, आकालाई कुराउने, आफू पकाउने भित्रैदेखि।
अँ भित्रैदेखि सहरको होटेल हो र, यहाँ त आउने बित्तिकै खाना खोज्छन्।
आहा मालती सिम्पल, कता पुगेर आयो तिमीहरू?
जन्ती गएर आएका नि भित्रैदेखि।
हेर न त्यहाँ पँधेरा गएर नुहाएर आइरहेछन्, जन्ती गएर आएको रे।
अनि देखि देखि के सोधिरहनु भएको त? अनि
बोलाउने बाटो नि मालती।
भयो भयो नबोल्ने अनि तपाईँसित।
होइन तिमीहरू मसँग किन रिसाएका भन त?
अनि हामीलाई सहरबाट के ल्याइदिनु भयो त भित्रैदेखि?
सहरदेखि चाहिँ के ल्याइदिनु भयो नि?
त्यस्तो खासै चिज त मैले केही ल्याउनु पाइनँ कि, बरु तिमीहरूको होटेलमा कुन चाहिँ खानेकुरा राखेर ग्राहकलाई तान्न सकिन्छ भनेर आइडिया चाहिँ ल्याएको छु मैले।
त्यसो भए हिँड्नुहोस् न त, होटेलमै गएर कुरा गरौँ भित्रैदेखि।
होइन सिम्पल, अहिले म ठोकर ठोकर्नीको मुद्दामा जाँदैछु, भोलि त्यहीँ तिमीहरूको होटेलमा आएर गफ गरौँला नि है। हेर न कति राम्री भएका मोरीहरू, हेरेरै नअगाइने। अहिले म जान्छु है त, चिसो लाग्ला, छिटो गएर लुगा फेरिहाल। ल बाई बाई।
यो लोग्ने मान्छेको जात जति बुढो भए पनि कहिल्यै बुढो नहुने भयो सिम्पल, आखिर छोएरै गयो।
भाग भाग, ए भाग, ए भाग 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 भाग, ए भाग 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 भाग।
हामीलाई यसरी किन कुदाएको भित्रैदेखि?
यसपालि बर्खामा ठुलो बाढी पहिरो आउँछ अरे, त्यही भएर भाग्ने प्र्याक्टिस गरेको।
थुक्क बज्या, बिना काममा हामीलाई यत्रो दुःख दिने तँलाई त।
लौ ए भाग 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 भाग, ए भाग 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 भाग।
जमिन बेकारमा हामीलाई दुःख दिएर गाग्री पनि वहीँ छुटेको छ।
गाग्री मात्रै हो त, बाटा बाल्टिन लुगा सब वहीँ छ।
यसलाई त आज।
पानी पो छ त भाइ, कपडा पनि रहेछ, कपडा पनि फेर्नु पर्यो। ए यो त केटीको कपडा पो हो त, यसमा पनि पानी रहेछ, अब मजाले नुहाइन्छ। यो खोलेरै नुहाउनु पर्यो।
देखेनौ भात पकाइरहेको?
त्यो हाम्रो पानीले किन नुहाएको?
तिमीहरूको पानी त अब मेलम्ची।
के भन्छ यो?
मेलम्चीको पानीले चाहिँ काठमाडौँको धुलो पखाल्ने रे, तिमीहरूको पानीले चाहिँ मेरो जिउको धुलो पखाल्ने।
ओइ केटा, के हो तेरो पारा? किन मेरो पछि लागेको त?
कहाँ म तिम्रो पछि लागेको छु त? तिमी पो मेरो अगाडि लागेको त, म त एक्सर्साइज गरिरहेको छु।
ननसेन्स।
अब नुन र सिन्की पो भन्ने त भाइ, केही न केही छ।
ए होइन होइन होइन,
बाँसको घाँस काटौँ भनेको हाँस्य नै लिन बिर्सेछु, हल्लाएरै झार्नु पर्यो।
होइन भने ऊ पागल अघिदेखि मेरो पछि लागेको छ भने। हो
ल मेरो भयो ल।
पछि पठाउँदै म घर आइपुगेँ। ल ल
बल्लाइदिनु महारानी।
छोरी,
ए मम्मी यतिखेरसम्म कहाँ जानुभएको थियो? भाइले रोएर मलाई कस्तो दुःख दिइसक्यो।
मम्मी आउनुभयो नि अब। हस् ल, मम्मी अब त किन रोने हो? ल मम्मी आउनुभयो नि, ल चक्लेट यता छ नि ल, ललिपपहरू छ, ल हेर है हेर, ल चक्लेट चक्लेट। अँ न होइन होइन, ल मम्मी आउनुभयो नि एकछिन। ल यो लफङ्गा त मेरो घरसम्म आइपुगेछ त।
अनि उहाँ चाहिँ को नि तिम्रो?
उहाँ मेरो श्रीमान।
श्रीमान? श्रीमान गम्भीरा भूपति, श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रताप भूपति। ए नानी, तिम्रो पनि बच्चा छ हो?
कन्या केटीको बच्चा हुन्छ, बिहा नगरेको केटीको बच्चा हुन्छ, अहिले चर्काइदिउँ।
अब चड्काउनै पर्दैन नि, जाऊ। श्रीमान गम्भीर नेपाली।
ए ठोकर, ल भन, तिमीले स्वास्नी छोड्न पर्ने कारण के हो?
पहिलो कुरा, यसले यो थोकर दादालाई नोकर दादा बनाए। दोस्रो कुरा, म यो सारा संसार थर्काउनेलाई घर लिप्न लाएर जोकर बनाए।
ल भन ठोकर्नी, तिमीले यसलाई छोड्न पर्ने कारण के हो?
अध्यक्षज्यू, पहिलो कुरा यसले मलाई सलमान खानको सो हेर्न जान दिन्न भन्यो। दोस्रो कुरा, विरोधीहरूसँग मिलेर सलमान खानको भ्रमणलाई रद्द गरायो, त्यही कारणले यसलाई म छोड्न चाहन्छु।
त्यसो भए दुवैजनाको मन्जुर छ त?
मैचाङ के सोचेको? मन्जुर छ भनिदेऊ न, मन्जुर छ भनिदेऊ। धेरै धेरै के को लडाइँ? ल अहिले छटपट गर्ने अनि हामी घुम्नु जाने।
ओ हिरे, मेरो श्रीमतीले कानमा के भनेको?
क अचम्म, तिमीले छोड्न लागेको बुढीको कानमा मैले कुरा गर्दा के बाट चटा छोमट उहाँ।
भो छोड्दे छोड्दे, त्यो जहाँसुकै मरोस्, म छँदैछु नि।
ओइ त माला त्यसी बटी बस्ने होस्, मलाई केही मतलब छैन। मेरो लोग्नेसँग के खुसु खुसु गरिराखे कि अहिले तेरो जगटा साडा लुछिदिन्छु नि फेरि।
अँ मैले हातमा दही जमाएर बसेको छु नि, छोडपत्र गर्न लाए लोग्नेसँग जेसुकै कुरा गरौँ, तँलाई के को मतलब?
अध्यक्षज्यू, म अब मेरो श्रीमती छोड्दिनँ। म हुँदा त यो हिरेले मेरो श्रीमतीले ताक्ने
हो अध्यक्षज्यू, म पनि मेरो लोग्नेलाई छोड्दिनँ। म जिउँदो हुँदा हुँदै यो भट्टी पसलीले मेरो लोग्नेलाई ताक्ने? किन ठोकर, यहाँबाट जाउँ।
देख्यौ होइन सबैले, तेल पिना सँगै पानी बाहिर भने यही हो। यस्तै गर्नु थियो त सारा गाउँलेलाई किन दुःख दिएका यिनीहरूले?
यो बोलीको भर नभएको मान्छेहरूको पछि लाग्यो भने यस्तै हो।
त्यो ठोकर्नीले ठोकरलाई नोकर बनायो, त्यो ठोकरले चाहिँ हामी सबैलाई जोकर बनायो।
अच्छा सुन्नु मालती, त्यसो भए हामी पनि झ्याप्प अँगालो मारेर गएर देखाइदिउँ न तिनीहरूलाई।
ल ल, को कता जाने हो गया हुन्छ, आजको कचहरी यहीँ सिद्धियो।
पख्नुहोस्, अझै सकेको छैन के अरे काका? यो मोबाइल फुटाएकोमा कारबाही हुनु पर्यो।
मान्छे यहाँ टाउको फुटाएको त कारवाही हुँदैन, जाब मोबाइल फुटेको।
बरु तेरो भाइ तिखेले भाग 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 भनेर गाउँलेहरूलाई हैरान पारिसक्यो, त्यसलाई चाहिँ के कारवाही गर्ने भन्न?
हो अध्यक्षज्यू, त्यसले सारा गाउँलेलाई दुःख दिएको छ, त्यसलाई कारबाही हुनु पर्यो, हो कि होइन भन? हो।
देखिस् होइन, मान्छेहरूले कति दुःख पाएका छन्। जब एउटा मोबाइल फुटेको कारबाही, अब त कारमा चढेर बाई बाई, त्यही हो कारबाही।
रिसानी माफ,
होइन है सुकुमा, तेरो र दोर्जेको त लपै पऱ्यो क्या।
छु
ला त नुन लायो लाएन एउटा चाख त अचार कस्तो छ
ठिक छ बाबा, मिठो छ ल।
हो? अनि क्या सुकुमा, यो सबै फोटोमा त तँ र दोर्जे मात्रै छस् त, लपरै क्या हो।
छु अब यस्तो कुरा कसरी भन्ने बाबा? अच्छा अब लभ पर्यो भन्नु भन्ने कि डाइरेक्ट लभ परेकै छैन, अब परेकै छैन भन्नु भन्ने कि कसरी भन्ने? न रातमा निन आउँछ न भोक लाग्छ है। मलाई त 24 घन्टा यो दोर्जेको मात्रै याद आउँछ बाबा। अब यो के भएको होला ल?
अनि मन चाहिँ तैँले मात्रै पराएकी कि उसले पनि पराउँछ त?
अच्छा अब त यहाँ हेर्न यहाँ, अब त्यो मैले मात्रै मन पराउँछ भन्यो भन्ने कि अच्छा अब यसको त्यो आनी बानी यताउति हेर्दाखेरि यो सुकुमायाले भन्दा त्यसले नै बढी मन पराउँछ कि जस्तो पनि लागेर ल्याउँछ बाबा बेला बेलामा त ल।
अँ अँ
अच्छा यहाँ हेर्न, यहाँ मेरो धागो समाएको त्यो यही धागो हो बाबा। अच्छा मलाई त त्यही सम्झेर बाबा यो फोटो साथमै लिएर हिँड्न मन लाग्छ, साथमै राखेर सुत्न मन लाग्छ। यो फोटोहरू मैले यो गाउँको सबैलाई देखाइसक्यो। तिमी एउटा बाँकी थियो, तिमीलाई पनि आज देखाइदियो ल जा।
अब मान्छे पनि त राम्रो रहेछ नि त, जोडी पनि कस्तो राम्रो मिलेको, एकदम सुहाउँछ क्या।
मिलेछ मिलेछ।
अनि बरु अष्टमान काकाले चाहिँ के भन्छन् त नि,
अब उहाँले त के भन्छ, बाटो मलाई सधैँ बिहे गरेर पठाउनु पाए ढुक्कै हुन्थ्यो भन्छ नि। अब के गर्ने, त्यो हाम्रो नाटागोटाहरू छ नि, तिनीहरूले चाहिँ जातको कुरा गर्छ भनेको ल। अझ हामी पऱ्यो नेवार, तिनीहरू भनेको तामाङ भयो, अनि जातै मिल्दैन कहाँ हुन्छ भनेर त्यो जातमा ल्याएर अड्काइरहेछ भनेको ल। अब के गर्ने होला? चुद्याउ चुद्याउ।
अब यो जमानामा आएर पनि जातभातको कुरा गरेर हुन्छ र?
त्यही त
संसारमा दुईटा मात्रै जात हुन्छ, एउटा महिला अर्को पुरुष।
वाट यहाँ हेर्नु ल, महिला पुरुष ल।
अनि यस्ता यो जातभातका कुरा गर्नेलाई त त्यो भुरामा भर्ती आगो बलेर रातो भएको अगुल्टो हुन्न, ठस्स लगाएर मुखमा ठोकिदिनु नि त्यस्तालाई त।
हो
ए नि लै लै, अहिलेको जमानामा आएर पनि जातभातको कुरा गर्ने को होला?
छ नि अनपतहरू, त्यो अनपतहरूले त ल भन्यो भन्यो, त्यो पढे लेखेको मान्छेहरू पनि के भएको बाबा जात भातको कुरा गरेर ल्याउँछ भनेको ल।
हो त्यस्तालाई त भन्छन् क्या रे बुद्धि नभएका पटमूर्खहरू, बुझी बुझी बुझ पचाउने।
त्यही त।
सुकुमाया तिमी यहाँ रहेछौ, उहाँ तिम्रो घरमा पाहुना आएको छ।
ए पाहुना साहुना मलाई मतलब छैन, त्यो खानाको काल पाहुनाहरू।
पाहुना को आएको छ थाहा छ? अध्यक्षज्यू आउनुभएको छ।
ए त्यो जब अध्यक्ष आएर छु मतलब मलाई, त्यो अध्यक्ष झन् घुसे खानाको काल हो त्यो, मलाई मतलब भएन ल।
अध्यक्षज्यूसँग को आउनु भएको छ थाहा छ?
को
को आउनु नि, दोर्जे।
डर्जे?
यो बौ लागि कसरी हेर पिन्न भनेर ठिक्क पारेको मकै घौटा र मरी। एलाम्बर खुरुक्क उठाइदेऊ, तँलाई खुब समाचार भन्न आउनु पर्ने होइन त। मान्छे मायामा पागल हुन्छन् भन्थे, हो र त। मैले लभ नगरेर चाहिँ धन्न ठिक्क गरेछु क्यारे।
ए नि लै लै, उठाउनै पर्यो।
पर्यो नि त। अनि यो भएको फोटो सोटो यो चप्पल त्यसको त सुकुमाएको सबै घरमा पुऱ्याइदिए। हेर आँगनभरि पसारो पार्दे कि कसरी, त्यसलाई मैले अर्कोचोटि जानेको छु नि।
छोरी, भुट्नी मकै सुकाउन आँटेकी हो?
हजुर। अनि तपाईँ कहाँ गएर आउनुभयो? खै तपाईँको पाहुना त दोर्जे।
जुलुसमा गएर आएको नि देखिनेस् यहाँ।
म मान्छे हुँ र म जिउँदैछु। अनि के यो खुस्क्यो कि क्या हो बुवा तपाईँको? के लेखेर हिँड्नु भयो यहाँ? म मान्छे हुँ, तपाईँलाई कसले पशु हो भनेर यहाँ मान्छे हो भनेर लेख्नु भयो, अनि तपाईँलाई कसले मर्नुभयो भनेर यहाँ म जिउँदैछु भनेर लेख्नु भयो। खुस्किसक्यो है तपाईँको पनि।
हो, मैले पनि यही कुरो सम्झाउन खोज्या हो क्या छोरी।
के कुरा
बुद्ध हाम्रो देशमा जन्मिएका हुन् भन्ने कुरा सारा संसारलाई थाहा छ, विश्वलाई थाहा छ कि छैन?
छ नि त्यो त।
हो, थाहा हुँदा हुँदै टुँडी खेलमा गएर बुद्ध हाम्रो देशमा जन्मेका हुन् भनेर नाटक गर्नुपर्छ छोरी।
त्यही त बुवा, त्यो अस्तिको तिनीहरूको त्यो नाटक देखेर म आफै छक्क परेँ। अब अस्ति त्यहाँ 50-60 हजार मान्छे जम्मा भएर बुद्ध नेपालमै जन्मेका हुन् भनेर र्याली गरे। नेपालको भन्दा बढी जनसङ्ख्या भएको देशले 5-7 करोड मान्छे जम्मा गरेर बुद्ध हाम्रै देशमा जन्मेका हुन् भनेर ठोकुवा गर्यो रे। ल अब के गर्ने? अब हामीले फेरि 5-7 करोड 10 करोड जनता लिएर आएर यहाँ हाम्रैमा जन्मे हुन् भनेर फेरि अर्को र्याली गर्ने, जुलुस गर्ने, कहाँबाट ल्याउने 10 करोड हामीले? अचम्म छ क्या, बुझि नसक्नु छ बुवा यहाँ।
यही कुरो मैले नबुझ्या हो कि अरूले नबुझ्या हुन् छोरी? अब यस्तो विश्व प्रसिद्ध कुरोलाई हो भन्ने बहुमत साबित गर्नै पर्दैन। कहीँ कुनै बौलाले केही भनिदियो भन्दैमा त्यसैको पछि लाग्नु पर्ने? अनि भोलि सगरमाथा पनि तेरो देशमा होइन भनेर भन्दैन, त्यसको लागि पनि जुलुस नारा गर्नुपर्ने? ए बाबा, तँलाई मेरी छोरी होइन भनेर कसैले भनिदियो कुनै बौलाले, अनि के म जुलुस लिएर हो मेरी छोरी भनेर भन्न जुलुस जम्मा गर्नुपर्ने मैले?
त्यही त बुवा, सूर्य बिहान उदाउँछ, तारा राति चम्किन्छन्, खोलाको पानी तल बग्छ, हो यस्तो कुरालाई जुलुस गरेर हिँड्छ काम नपाएकाहरू। अनि तपाईँको पाहुना खै त?
ए दोर्जे, ऊ त सुकुमायालाई भेट्न गएको छ।
तपाईँ सबै काम गर्नुहोस्, यो दुनियाँलाई भेट्न आएका मान्छे खोजी खोजी घरमा लिएर आएर पाहुना बनाएर चाहिँ नराख्नु चाहिँ भन्दैछु मैले, बेकारा।
भयो, अब उहाँ दोर्जे र डोल्माको त्यत्रो सम्मान छ, दोर्जे आफ्नो घर आउँदाखेरि चाहिँ छोरीको ताल यस्तो छ। हुन त यो त्यहाँ गएकी भए पो थाहा पाउँथे।
डोर्जु तिमी?
साँच्ची सुन न सुकुमाया, तिमी गाई चराउन आएको हो?
ओ गाई? होइन होइन होइन, अझ त्यो काफल पाक्यो भन्ने चरा छ नि, त्यो चरा जतिखेर पनि मेरै घर अगाडि आएर कस्तो कराएर ल्याउँछ बाबै।
अनि सुन न, म एक दिन स्कुल जाँदा मलाई पाठ नआएर सरले कस्तो कान निमुट्नु भयो नि।
हेर न डोर्जु, त्यो मेरो बाले मलाई त्यो सिरकको खोल ढो ढो भन्दै थियो, मैले त बुझेकै बिर्सेछ बाबा।
सुन न, यो प्लेनमा हामी चढ्छौँ नि, त्यसमा सिट बेल्ट चाहिँ किन बान्नु भनेको होला?
अच्छे मलाई त त्यो पिरो अमिलो छ नि, पटक्कै मन परेर ल्याउने न बाबा, त्यो अरू केटीहरू जस्तो होइन बाबा यो सुकुमाया त। ल
अनि सानोतिनो होटलमा कहाँ कसिनो हुन्छ त? कसिनो त ठुलो ठुलो होटलमा मात्र हुन्छ नि।
होइन तिमीहरू बौला हो कि सधैँ हो कि ढुङ्गा हो कि माटो हो कि मान्छे हो?
किन सोधेको ल, हामी त मान्छे हो नि, तिमी चाहिँ हामीलाई सोध्ने को?
मान्छेको कुरा नि यस्तो हुन्छ?
कस्तो कुरा गर्यो?
होइन के ताइन तुइको कुरा गरिरहेको, एउटाले एउटा भनिरहेछ, अर्कोले अर्को भनिरहेछ। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर।
अझ यहाँ पनि उखान।
तैँले गर्दा चाहिँ मलाई साह्रै अप्ठ्यारो पारिस् क्या। सभा सम्मेलनमा नै जानै नहुने भएको छ। त्यो ठैलीले फुट्या मोबाइल हातमा लिएर यो मोबाइल फुटाउनेलाई कारवाही गर्छु भनेर हिँडेकी छ। के गर्ने म भन् त?
हाम्रो देशका धेरै ठुला बडाहरू छोराकै कारणले गर्दा पद र प्रतिष्ठा गुमाएका छन्, याद गर्नुहोस् है बुवा।
अनि दादागिरी र गुन्डागर्दीले गर्दा कति नेताले आँट पाएका छन् त्यो पनि बुझ्नुहोस् है बा। ठुला कुरा गर्दिरहेछ कोप्ची।
चुप लाग दारेहरूले भेट्लास्।
जे भए पनि तैँले त्यो तिख्या मोबाइल चाहिँ फुटाउन नहुने थियो।
त्यही त।
अब मान्छेले बाउको राजनीतिको लागि दुश्मनको टाउकै फोड्छन्, तपाईँ चाहिँ जब मोबाइलको कुरा गर्नुहुन्छ, पैसा न सैसा टिकट टेस्ट।
अब तँलाई जाबो लाग्छ भने किन्दैन त त्यो तिखेला एउटा मोबाइल। बिचरा त्यो मोबाइल फुटेदेखि बौला जस्तो भएर काम नपाएर दुनियाँ गाउँलेहरूलाई भाग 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 भन्दै बौला जस्तो भएर हिँडिरहेको छ त्यो।
यत्रो भाँगो भाँगो भन्दा तिमीहरू किन नभागेको? तिमीहरूलाई ज्यानको माया छैन?
छैन, हामी त मर्न जान लागेको।
मर्न जान लागे तिमी पनि?
अँ, म नि मर्न जान लागि, पासो बोकेर जङ्गलमा गएर झुन्डेर मर्ने हो हामी त। अब
ए भनेपछि भाग्दैनौ?
भाग्दैनौ।
एक भाग्दैनौ?
भाग्दैनौ।
दुई भाग्दैनौ?
भाग्दैनौ।
तिन भाग्दैनौ?
भाग्दैनौ।
चार भाग्दैनौ?
भाग्दैनौ।
त्यसो भए मै भाग्छु।
ए ल ल ल, के गरेको यो? ल ल, अर्को अर्को। होइन के भयो तिमीहरूलाई? आमामा, उता उता उता।
भयो के?
हेर उजेली, बालेर मैले जे काम गरे पनि सबभन्दा पहिला विरोध गर्ने काम तँबाट हुन्छ। ए बाउ, त्यो राजनीतिमा यस्तो गर्नेलाई के भन्छ अरे?
आफ्नै पार्टीको विपक्षी, अन्तर्घाती।
हो, अन्तर्घाती।
सबभन्दा खतरा भनेको यही हो पार्टीमा।
यही हो के बाउ?
ठिकै छ नि त बुवा, अब तपाईँहरूलाई नै म खतरा लाग्छ भने म गएर होस्टेल बसिदिन्छु, तपाईँहरू मात्रै घरमा मन पर्ने गरेर बस्नु।
तेरिका छोरी बस्न त के गरे कि यो? मैले त्यसो भने होइन क्या, आफन्तको कमजोरी छोप्ने काम आफ्नै घरबाट सुरु गर्नुपर्छ पो भने त। कुरा बुझ्न छोरी।
त्यही त बुझ्न भने।
अहिलेको छोरीहरूले कुरा बुझ्दैनन् अध्यक्षज्यू, कसरी हुन्छ हजुरले सम्झाइदिनु पर्यो।
होइन के भयो?
के भयो? के हो यो?
के गरे यिनीहरूले खिम्ते?
यिनीहरूले भिरबाट हाम फालेर आत्महत्या गर्न खोज्दै थिए, मैले बल्ल तल्ल बचाएर लिएर आएँ। अब हजुरले के कारवाही गर्ने हो यिनीहरूलाई गर्नु पर्यो हजुर, हजुरको जिम्मा।
मेरो रे।
त्यही त, कस्तो अचम्म। होइन, तिमीहरूलाई मर्नै पर्ने कारण चाहिँ के आइलाग्यो?
के आइलाग्यो तिमीहरूलाई?
हामीलाई धोका भयो।
अब हामीलाई धोका भयो रे? अनि के धोका भयो मलाई भन, म वडा कार्यालयमा गएर केस दर्ता गरिदिन्छु।
सलमान खान लिएर आउने भनेर किन नल्याएको त? अनि हामीलाई धोका भएन? मैले त झन् सलमान खान आउने भनेर बुटिकमा गएर अर्डर गरेर ऋण गरी गरी कपडा पनि बनाएको थिएँ। त्यो कपडा लाएर जान पाए त सलमान खानले त मैलाई नै हेर्थ्यो होला झन्। म त झन् त्यो सलमान खानसँग अटोग्राफ लिने भनेर त्यो पुलिससँग सेटिङ पनि मिलाइसकेको थिएँ। सलमान खान नल्याइदिनु भयो त म त मरिदिन्छु।
छि छि छि, हेर यो केटी बौला कि एउटा हिरो आउने कुरा के मिलेन, सोध खोज गरेर फेरि ल्याउने वातावरण पो बनाउनु पर्छ त। अब यसरी मर्ने भनेर यो डोरी नै पासो लाएर यहाँ भित्र हिँड्न पर्छ त। अझ यो केटी त तरुनी भई ल ठिकै छ, तिमी बुढी मान्छे चाहिँ किन बौला कि? अचम्म।
बौला कि मात्र होइन, त्यो सल्लुलाई नेपाल ल्याउनु पर्दैन। त्यो सल्लुलाई नेपाल ल्यायो कि नेपालका केटीहरू त्यहीतिर झुम्बिन्छन्, हामी केटाहरूलाई मरितुल्य।
हाम्रो सलमान खानलाई जे पाए त्यही चाहिँ नभनाइ। अहिले ढुङ्गाले हानेर मारिदिन्छु अनि थाहा पाउँछ।
ढुङ्गाले हानेर मारिदिन्छु भनेर हुन्छ? तिमीले ढुङ्गाले हान कि इट्टाले हान मलाई मतलब छैन, तर त्यो सल्लुलाई चाहिँ नेपाल ल्याइदिन। त्यो सल्लुलाई नेपालमा ल्याएर पैसा खर्च गर्नुभन्दा हाम्रो देशका गरिब गुरुवालाई औषधि खर्च दिए हुन्न? उनीहरूलाई सहयोग गर्दा के हुन्छ?
आहा, हेर त छोरी, सहर गएपछि त मेरो छोरो त निकै चलाक पो भएछ, कति राम्रो कुरा गरे हेर त।
मुइच्याङले सिकाए कि?
कति उचाले तपाईँले यसलाई, यसले उल्टो कुरा गरिरहेछ। त्यस्तो विश्व प्रसिद्ध हिरो सबैमा कति पपुलर छ त्यो, नेपालमा कति पर्यटकीय स्थलहरू छ, त्यो सलमान आएर यहाँको सबै ठाउँहरू घुमेर एउटा मात्रै ट्विट गरिदियो भनेदेखि त्यो समाचार बन्छ बुवा। त्यही समाचार हेरेर हाम्रो देशमा कति धेरै पर्यटकहरू भित्रिन्छन् अनि कति फाइदा हुन्छ देश र राज्यलाई। बुझ्नु भएको छ यो कुरो? खालि यो हावाको कुरा सुन्या छ, यसैलाई उचाल्या छ, हिँड्या छ। यसमा कसैले पनि राजनीति मिसाएर धमिलो पानीमा माछा मार्न नखोजे पनि हुन्छ। कुरा बुझ्नुभयो बुवा?
आहा, छोरी कसको खिम्ते, नरसिंहेको। पढ लेखा छोरी भने पढ लेखा छोरी हो क्या। हेर त देशलाई कति फाइदा हुने कुरो गरे कि।
हो, एकदम फाइदा हुने कुरा गरी यसले। पढ लेखा छोरी रे, यसले धेरै पढे भएर होला अहिलेसम्म यसको कलेजोको सरले 12 कक्षाभन्दा माथि पुरा छैन। अब मैले कुरा गर्दा मेरो कुरालाई राम्रो भन्छन्, उसले कुरा गर्दा उसको कुरालाई राम्रो भन्छन्। दैचिउ रे बाउ।
किन र काका? सुकुमाया गाउँ सरी।
ए तँलाई रसी चाहियो?
चाहियो, देखो।
होइन, तँलाई जाबो लाग्छ भने किनिदिन्थ्यो त्यतिखेर एउटा मोबाइल, त्यो फोन फुटेदेखि।
मैलाई नै हेर्थ्यो होला। म त झन् त्यो पुलिस ए सरी ल।
अध्यक्ष दाजु, पहिलो कुरा
यो छोरा मान्छेको जात जति ए लोग्ने।
होइन लोग्ने मान्छे
रिसारीमा।